A few moments later.
साथीहरू, आज धान रोपाईको लास्ट दिन हाम्रो, अनि हामी अहिले बिउ काट्न आइसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ मेरो मम्मी चाहिँ बिउ काटिराख्नु भएको छ अनि असाध्यै गर्मी भएको कारणले छतरी ओढ्नु भएको छ। लास्टै गर्मी छ कि आज। अब यो गर्मीको दिन हाम्रो लास्ट दिन पनि हो र अब जे भए पनि हामीले आज यो दुई ओइरा चाहिँ सिद्ध्याउनु पर्छ बिउ काटेर। अनि यता मेरो म्याडम चाहिँ हेर्नुहोस् एकदमै फास्ट बिउ काटिराख्नु भएको छ। यहाँ चाहिँ केही पनि गर्नु भएको छैन कि म्याडमलाई घाम लाग्दैन क्या हो। अनि अन्धाधुन काटिराख्नु भएको छ। बिउ पनि क्या दामी छ कि हेर्नु न, गोरुले खाएर पुरै खतम पारेको थिए। मुस्किल मुस्किलले बचाएर हामीले फेरि मलसल हालेर राम्रो बनाएको छौँ। अब म यो छाता बाल्छु, अब आफ्नो म्याडमलाई छाया बनाइदिन्छु के, लास्टै गर्मी छ नि त। अब म यो बाँधिसकेको छु र म्याडमको अगाडि लगेर यो छाता गाडिदिन्छु अनि म्याडमलाई राम्रो छाया बनाइसकेको छु म अहिले। अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो म्याडम चाहिँ एकदमै अन्धाधुन बिउ काटिराख्नु भएको छ। हेर्नु अहिले एक मुठ्ठा पुगाइसक्नुभयो तुरुन्तै। अनि हेरौँ न अब हाम्रो म्याडमको मुठ्ठा बाँधाइ स्टाइल गाइज, फ्याट्टै मुठो चाहिँ बनाइसक्नुभयो अब हाम्रो म्याडमज्यूले। अब चाहिँ हामी धान रोप्छौँ अहिले। म अब यता चाहिँ म अब हेर्नु लास्ट ओइरा हो कि हाम्रो दुई तगरा छ होइन। अब यो लास्ट आज लास्ट दिन हो हाम्रो। अब यो फर्रो चलाएर म एकदमै साइड साइडको माटो टान्छु नि त, किनकि अब हल्का यो टेलिपावर साइड साइडमा जान्न के, त्यही भएर साइड साइडमा जाँदैन। अनि हामीले फर्रोले माटो टानिदिएपछि टेलिपावर राम्ररी जान्छ के साइड साइडमा। अनि आज चाहिँ हाम्रो लास्ट दिन साथीहरू। अब यो सिद्ध्याएर चाहिँ हाम्रो मुर्गा खाने पार्टी, आज मुर्गा खाने दिन हो कि हाम्रो आज। खुसियाली सिद्धिएकोले खुसियाली पनि मनाउँछौँ। अब हेर्नु लास्टै ठकाइ लागेको छ कि आज, यस्तो गर्मी पानी पनि परेन के, त्यही भएर अब बोरिङ चलाइ चलाइ पानी हालेर हामीहरू लेवा बनाइरहेछौँ। अनि अब यो ओइरा चाहिँ लेवा भइसकेछ अहिले। अब लास्ट यो एउटा ओइरा मात्रै बाँकी छ। अब त्यो पनि लेवा गरिसकेपछि हामी फेरि धान रोप्छौँ। अनि आज लास्टै रमाइलो गर्ने हो कि हामीहरू, किनकि अब सिद्धिने दिन हो नि त आज, त्यही भएर रमाइलो गर्नुपर्छ हामीहरूले। अनि आज खुसीको दिन हाम्रो, किनकि आज सिद्धिन लाग्छ, त्यही भएर एकदमै खुसी छौँ हामीहरू। साथीहरू अहिले चाहिँ धान रोपाई सुरु भइसकेको छ। यहाँ मेरो बाबु चुप्पै चुप्पै आएर माटो आफ्नो दिदीलाई हालिसक्यो र छोरीले चाहिँ आफ्नो फुपूलाई माटो लगाइन्। अहिले हेर्नु साथीहरू एकदमै रमाइलो गरिरहेछन् मेरो छोरी अनि बहिनी अनि उता मेरो छोरो। हेर्न सक्नुहुन्छ पुरै माटोले लेवार खेलिरहेछन्। अब लास्ट दिन हो नि त आज, ऊ अब बहिनीले आफ्नो भाउजूलाई लगाउन गइहालिन्। हेर्नु मेरो छोरोको त मजा आइगयो यार, बाफ रे बाफ। हो अब बहिनीले उता लगाउने, छोरीले उता लगाउने, आमाले छोरीलाई लगाउने, के हो के यो। म चाहिँ अहिले भिडियो बनाइरहेको छु साथीहरू, बच्या छु म के।
अब म गएपछि त फेरि मलाई माटै माटो बनाइदिने हुन्, त्यही भएर म चाहिँ चलाक मान्छे होइन। अब म भिडियो बनाइरहेको छु, अब के गर्ने साथीहरू, मजा आएको मलाई त यार। हेर्नु लास्ट दिन हो कि आज, अब खुसी हुनु पर्यो नि त, यति धेरै दिन रोपियो होइन धान। अब गर्मी गर्मीमा यस्तो रोपियो, आज चाहिँ अब रमाइलो गर्नु पर्यो नि त साथीहरू। हेर्नुहोस् साथीहरू, हाम्रो भिडियो मन परेमा कृपया च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। अनि अहिले चाहिँ हाम्रो धान रोपाई एकदमै चलिराखेको छ। धान रोपाई भन्दा पनि एकदमै माटो माटो चलिरहेछ यहाँ त। बुवा चाहिँ उता पाइप हेर्नु, पाइप बिनिराख्नु भएको छ कि। अनि यहाँ आफ्नो मम्मीलाई बचाउनन् बच्चीहरूले, अनि बहिनी पनि आफ्नो भाउजूलाई यस्तो माटो लगाइदिए। हेर्नु त टाउकोमा पुरै मुख बाँध्नु भएको थियो, मुखमा के भन्छन् यो दुपट्टाले मुख बाँध्नु भएको थियो, सबै दुपट्टा छोडेर मुखमा टाउकोमा लगाइसकेछन्। हेर्नु छोरीको त अझै इच्छा पुरा भएको छैन। हेर्नु अहिले एकछिनपछि फेरि लगाउने हुने नि, मलाई थाहा छ। ऊ हेर्नु हेर्नु आफ्नो फुपूलाई, बाफ्रे बाफ कस्तो लगाउनु लाग्छिन् के माटो, बाफ्रे बाफ। गाइस तपाईँहरू पनि यस्तो खेल्नु हो कि नै धान रोप्दाखेरि? हेर्नु त हाम्रो त एकदमै अहिले ऊ अब दुईजना मिलेर एकजनालाई हेर्नु त गाइस, बाफ्रे बाफ पुरै माटै माटो बनाइसक्यो, बाफ्रे बाफ। ऊ हेर्नु त वा, यस्तो रमाइलो हुन्छ कि साथीहरू, धान रोपाई गर्दाखेरि एकदमै रमाइलो हुन्छ। अब लास्ट दिन हो नि त आज, आज रमाइलो नगरे कहिले गर्ने साथीहरू होइन। अब म पनि एकछिनपछि जान्छु रोपाई गर्न।
बिकुलिया भाइ खेलाइ लागल आग लागल नै हो।
अब हेरौँ है, अब हेरौँ, ऊ अब त जुराब बनाइदिए। ल ओ अब वैद्यको ओ ल टाउकोमा पनि जामीको धान। अब त अब कसको टाउकोमा जमाउँछन् है हेर। अब नानुको काम, अब नानु कसको टाउकोमा राख्छिन् अहिले हेरौँ। ऊ के भइगयो यो? ऊ यहाँ त भुट्नी बनाउनु लाग्छन् क्या हो यार यो मान्छेमा धान। ल अब फोटो खिच्ने गरे, अब फोटो खिचाउने अरे। ल बस्नु रेडी है, रेडी क्र्याक। अब फेरि धान रोपाई स्टार्ट भइसकेछ साथीहरू। अब एकछिन म पनि अब जानु पर्यो, किनकि तिनजनालाई मात्रै गाह्रो छ होइन, र म पनि आउँछु अब है। अहिले म पनि रोप्न आइसकेको छु र मलाई थाहा छ, मलाई चाहिँ माटो स्टार्ट गर्ने हुन् मेरो म्याडम, किनकि अरू कोही आउन, सबभन्दा पहिला मेरो म्याडम आउने हुन्, मलाई थाहा छ कि। अहिले हेर्नु होला तपाईँहरू, मलाई कोही पनि लगाउन, अहिले मेरो म्याडम आएर लगाउने हुन् फर्स्टमा।
बुवा भागो।
हेर्नु गाइस, हेर्नु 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 हेर्नु, ऊ आइगयो आइगयो आइगयो, हेर्नु न, बाफ रे बाफ, हेर्नु। मलाई थाहा थियो कि जब म लगाउन धान रोप्न आएँ भने मलाई सुरुवात गर्ने हुन् मेरो म्याडम भनेको थिएँ होइन। यी हेर्नु त, बाफ्रे बाबा, पुरै भूत बनाइदियो मलाई यो। हेर्नु लास्टै रमाइलो के, हेर्नु बाफ्रे बाप। जे होस् दुई दिनको जिन्दगी यही हो के, किसानको छोरो होइन हामी के गर्ने, हिलो माटोमा हुर्किएको हुन्छौँ हामी र योले केही झन्झट मान्नुहुन्न हामीहरूले, किनकि अब यस्तो धान पनि जोरले फल्छ भन्छन् कि धान रोप्दाखेरि हिलो मैलो खेल्यो भने धान पनि फल्छ अरे पहिलाको पुर्खाहरूको भनाइअनुसार। अब खुट्टा समातेर बसाल्ने भनेको के मैले, इच्छा पुरा भएको छैन है। हेर्नु त अब फेरि बहिनीलाई लगाउन गइकिन, बाफ्रे बाफ, ऊ फेरि मलाई अब ऊ अब टाउकोमा जुराब बनाइदियो ऊ धानको, हेर्नु त ल अब के बनाउँदैछन् मलाई
ए डाइनोसर।
हेरौँ साथीहरू। मेरो माथि धान रोपिसकेका छन्, हेर्नुहोस् 3 मुठा धान। साथीहरू हाम्रो म्याडमको काम हेर्नु त, वाह यस्तो रमाइलो के। गाइस को को धान रोप्नु हो कमेन्ट गर्नु होला र कतिको रमाइलो गर्नु हो कमेन्ट गर्नु होला है। हामी त लास्टै रमाइलो गरिरहेछौँ।
चप्पल एकचोटि चप्पल।
हेर्नु अब म म्याडमकोमा जमाइदिन्छु अब धान टाउकोमा, हेर्नु। ल अब म्याडमको टाउकोमा शरीरमा पनि धान उम्रिसकेछ अहिले, हेर्नु साथीहरू। मेरो टाउकोमा त पुरै माटै माटो भइसकेछ पुरै।
आऊ जल्दी आऊ, आऊ जल्दी।
अब म त्यहाँ छोरोलाई बोलाइरहेको छु कि एउटा फुच्चे आउनु लाग्छ, त्यही भएर आ बाबु आ भन्दैछु। हेर्नु अब ऊ फेरि स्टार्ट भइगयो उता साथी। हेर्नु त पालै पालो लाइनले जामिरहेछ, लास्टै सकिन्न के हाम्रो म्याडमसँग त। ल कस्तो धान जमाइदिए के, मान्छेमाथि धान जाम्यो गाइस, हेर्नुहोस्। अब हेरौँ है साथीहरू, अब हेरौँ हाम्रो म्याडम रोप्दै गई। ल ल कस्तो खसेको के, हेर्नु लास्टै पुरा।
अहिले चाहिँ हेर्नुहोस् गाइज हैन, हाम्रो म्याडमको आँखामा अलि माटो बसेर छोरी चाहिँ तानेर लग्दैछिन् के बाटो देखाउँदै। अब यो पानीमा मुख धुनलाई छोरीले अलि आँखामा हाल्यो क्या हो आफ्नो मम्मीको। र अब रोपाइ चाहिँ सिद्धिसकेछ साथीहरू, हेर्नु। साथीहरू आज चाहिँ हाम्रो एकदमै धान रोपाईको लास्ट दिन थियो के, त्यही भएर पुरै हेर्नु छोरीहरू म्याडमहरू पुरै हिलै हिलो गराएको छन् हैन। अब बिउ राखेको दुई वैरा मात्रै थियो के लगाउनु पर्ने, अनि पुरै लेवार खेलाइदिएका छन् यहाँ हेर्नु। हामी त लेवार भन्छौँ, अब अरू भाषामा के भन्छन् होइन अब थाहा छैन, तर पुरै माटै माटो गराइदिएका छन् के। आज लास्ट दिन भएकोले धेरै इन्जोय गऱ्यौँ, रमाइलो गऱ्यौँ र हाम्रो धान रोपाई अब सिद्धिसकेको छ। र अब हाम्रो ब्लग आजको यति नै।